अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरे भोजराज थापा। दाङ क्षेत्र नम्बर 1 बाट निर्वाचन लड्ने तयारी जित्लान्त भोजराज थापाले। हामी नयाँ ढङ्गले जाने मनोविज्ञान र मोडमा छौँ, विश्वप्रकाश शर्माको भनाई। विश्वप्रकाश शर्मा भन्छन्, नयाँ ढङ्ग र नयाँ मोडमा जाने हो, काङ्ग्रेस मात्र बलियो बनाउने होइन, प्रधान मुद्दा देश हो, विश्वप्रकाश शर्मा। विशेष महाधिवेशनमा बहुमत प्रतिनिधिको हस्ताक्षर जुट्नै लाग्दा देउवाले बोलाए 81 बैठक। कोशी प्रदेशबाट राष्ट्रिय सभामा सुनिल बहादुर थापा निर्विरोध निर्वाचित। विश्वप्रकाश शर्माले भने, घर वा सिंहदरबार जल्नु ठुलो कुरा होइन, यहाँ आत्मविश्वास जलेको छ। महाधिवेशन बहुमत जहाँ हुन्छ त्यही पार्टी हुन्छ, महेश आचार्यको भनाई। जसपा र लोसपा नेपालबीच पार्टी एकता संरक्षक ठाकुर अध्यक्ष यादव। आनुपातिक बन्द सूचीबाट नाम फिर्ता लिने व्यक्तिलाई निवेदन दिन आग्रह। नेकपाद्वारा उदयपुरमा दुई क्षेत्रबाट 18 जना उम्मेद्वार सिफारिस। काङ्ग्रेसलाई बदल्नेछौँ, हामी पनि बदलिनेछौँ, विश्वप्रकाश शर्मा। विशेष महाधिवेशनको ब्यानरमा छैन सभापति शेरबहादुर देउवाको तस्बिर। बहुमत प्राप्त गरेर देशमा नयाँ वामपन्थी क्रान्तिकारी सरकार बनाउँछौँ, झलनाथ खनालको ठोकुवा। काङ्ग्रेसको विशेष महाधिवेशन 2035 जनाले गरे नाम दर्ता। शेरबहादुर देउवा हिजोको काङ्ग्रेस हो, गगन विश्वप्रकाश भोलि र आजको काङ्ग्रेस हो, महेश आचार्य। विशेष महाधिवेशन बन्द सत्र भोलि बिहान 8 बजेदेखि सुरु हुने। नेपाली काङ्ग्रेसमा हङ्गामा। प्रदीप पौडेलको प्रश्न, नेतृत्व रक्षाका लागि काङ्ग्रेसलाई समाप्त गर्ने कि काङ्ग्रेसका लागि गर्ने? महामन्त्री द्वयलाई विनोद चौधरीले भने, नेपाल कुर्नै नसक्ने अवस्थामा पुग्यो, अब नेतृत्व लिनुहोस्। काङ्ग्रेसलाई समाप्त हुन नदिन नेतृत्व परिवर्तन अनिवार्य छ, काङ्ग्रेसका नेताहरूको भनाई। विशेष महाधिवेशन चलिरहँदा देउवाले आफू पक्षका नेतालाई छलफलमा बोलाए। भिरकुटी मण्डपमा पुष्प भूषालले सम्झिन् शैलजा आचार्य। राजनीतिक दलहरूबीच नवीन समझदारी आवश्यकता छ, अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। अभिमानी पदाधिकारीले बहुमत लत्याउने चेष्टा नगरून्, महेश आचार्यको चेतावनी। नेकपामा उम्मेद्वार आकांक्षीहरूको लर्को, भीम रावलको नाम 3वटा निर्वाचन क्षेत्रबाट सिफारिस। र आगामी निर्वाचनमा युवा र जेनजी पुस्तालाई उच्च प्राथमिकता दिन्छौँ, प्रचण्ड। विशेष महाधिवेशन चलिरहँदा देउवा अलमलमा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदाझैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चिन्ह घन्टी चिन्ह लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गर्दै दाङको क्षेत्र नम्बर 1 बाट पत्रकार भोजराज थापा निर्वाचन लड्ने घोषणा गरेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति झुकाव राख्दै आएका पत्रकार भोजराज थापाले आफ्नै गृह जिल्ला दाङ क्षेत्र नम्बर 1 बाट निर्वाचन लड्ने घोषणा गरेको जनाइएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विशेष महाधिवेशनले दुई पटकभन्दा बढी प्रधानमन्त्री बन्न नपाउने निर्णय गरेर अगाडि बढ्ने बताएका छन्। विशेष महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले दुई ठूला पार्टी मिलेर सरकार बनाउँदा पनि जनतामा विश्वास जगाउन नसकिने स्वीकार गरेका छन्। उनले पनि 34 वर्षमा 30वटा सरकार बनाउँदा पनि प्रधानमन्त्री बन्नेहरूलाई सन्तुष्टि मिल्यो होला, नागरिकलाई लागेन। उनले आवश्यकता अनुसार नीति परिवर्तन गरेर जनताको असन्तुष्टिलाई छलफल गरेर संकल्प गरेर अगाडि बढ्ने बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आगामी दिनमा आफूहरू जेनजीले मागेको सुशासनलाई समेत ल्याकत राख्ने बताएका छन्। आइतबार भृकुटी मण्डपमा जारी विशेष महाधिवेशन सम्बोधन गर्दै उनले जेनजीले आन्दोलनमा लोकतन्त्रको समाप्ति नमागेको बताएका छन्। तपाईहरूले माग्नु भएको थियो सुशासन, तपाईँले माग्नु भएको थियो राजनीतिक नेतृत्व, जमेको पोखरी होइन बगेको नदी जस्तो होस् चाहनु भएको थियो। उनले भने, हामीले यसैका लागि संकल्प गरेका हौँ, हामीले तपाईँले मागेको सुशासनलाई पनि सम्बोधन गर्ने ल्याकत राख्छौँ अबको दिनमा। अनि हामी जमेर बसेको पोखरी जस्तो भएर बसेको नेतृत्वलाई पनि बगेर जानुपर्छ भनेर सन्देश पनि बुझाउने ल्याकत राख्दछौँ। उनले जेनजीहरू अन्तरिक्षबाट आएको नभई भाइ बहिनीहरू र छोराछोरीहरू रहेको बताउँदै भदौ 23 गतेको घटना इतिहासमा एउटा भुल भएको समेत बताएका छन्। जेनजी कोही अन्तरिक्षबाट आएका थिएनन्, हाम्रै काखमा हाम्रै भाइ बहिनीहरू थिए, हाम्रै छोराछोरीहरू थिए। उनले भने, भदौ 23मा इतिहासमा एउटा ठुलो भुल भएकै हो, त्यसपछिका कैयौँ रात हामी निदाउन सकेनौँ। आज पनि आफैलाई प्रश्न गर्छु, 23 गतेको दिन केवल संसद भवन तोडिन दिएको भए के फरक पर्थ्यो होला र उनले बताएका छन्। त्यस्तै नेपाली कांग्रेसको विशेष महाधिवेशन उद्घाटन सत्र अझै जारी छ। दिउँसो 2 बजेदेखि सुरु भएको उद्घाटन सत्रमा नेताहरूले बोल्ने क्रम जारी रहेको छ। विशेष महाधिवेशन प्रतिनिधि र नेता कार्यकर्ता भृकुटी मण्डपमा गगन र विश्वप्रकाश शर्माका कुरा कुरेर बसेका छन्। अहिले महामन्त्री शर्मा बोलिरहेका छन्। सम्बोधनको क्रममा उनले जानाजान कार्यक्रम अबेरसम्म तन्काएको बताए। सुरुवातमा 5-7 जना वक्ता राख्दा उचित हुने सोचेका थियौँ, पछि सल्लाह गर्यौँ 5-7 जना मात्रै राख्यौँ भने त कार्यक्रम 3 बजे सकिन्छ। कसैले परबाट हेर्दा भन्दैला यो धेरै ठुलो जमात त घाम ताप्न आएको थियो, कसैले भन्दैला घाम सकियो जाडो भयो घर फर्कियो भन्दैला। काङ्ग्रेसले बदल्ने र देशलाई बदल्ने संकल्प लिन चाहन्छौँ। हामी साथीहरूको धैर्यताको परीक्षा लिन चाहन्छौँ। आज रातिसम्म राख्छौँ भन्दा तपाईँहरू त्यो धैर्यतामा पारित हुनुभएको छ, उनले बताएका छन्। उता नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले केवल पद बाँडेर र घर ठुला तथा विलासी गाडीको अवसर दिएर मुलुक अगाडि नबढ्ने बताएका छन्। आइतबार नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले काङ्ग्रेसले विगतमा 34 वर्ष यस्तै काम कार्यमा बिताएको भन्दै कडा आलोचना गरेका छन्। उनले व्यक्त विचार र सिद्धान्तले चल्नुपर्नेमा जोड दिँदै अवसरले मात्रै देश नबन्ने जिकिर गरेका छन्। अब परिवर्तन र नयाँ सोचको आवश्यकता छ। पदमाथि पद बाँडेर ठुला घर गाडी बनाउने अवसर दिएर मुलुक अगाडि बढ्न सक्दो रहेनछ भन्ने हाम्रो 34 वर्षको अनुभवले देखाएको छ। भण्डारीले भने सोही मानिसले अवसर पाए मात्र मुलुक बन्छ, असल मान्छे छैन भने जति अवसर पाए पनि प्रगति हुँदैन। नेता भण्डारीले आफ्नो वरिपरि आफ्ना कार्यकर्ता मात्र शासन सत्ता र वरपर सुम्पिएर देश विकास नहुने बताउँदै आज सबैले महसुस गरेको धारणा व्यक्त गरेका छन्। उनले आफूहरूको मुख्य लक्ष्य प्रजातन्त्र जोगाउनु रहेको बताउँदै देश अहिले अत्यन्तै अप्ठ्यारो अवस्थामा रहेको बेला आगामी निर्वाचनमा काङ्ग्रेस एक ढिक्का भएर जानुपर्नेमा जोड दिएका छन्। उनले पार्टीभित्र चाकडी र गुटगन्दी भन्दा पनि योग्यता र विचारलाई प्राथमिकता दिन नेतृत्वलाई आग्रह गरेका छन्। यस्तै नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले पार्टी नेतृत्वले विशेष महाधिवेशन पक्षधरलाई पार्टी फुटाउन खोजेको आरोप लगाएको बताउनु भएको छ। उहाँले देशभरबाट आएका महाधिवेशन प्रतिनिधिलाई अपमान गर्दै पार्टी संस्थापन पक्षले उनीमाथि पार्टी फुटाउन खोजेको आरोप लगाएको जिक्र गर्नु भएको छ। आइतबारबाट काठमाडौँमा सुरु भएको पार्टीको विशेष महाधिवेशनमा बोल्दै नेता पौडेलले नेपाली काङ्ग्रेसको भविष्यका लागि पार्टी नेतृत्व परिवर्तन गर्न आफूहरू लागि परेको बताउनुभयो। उहाँले काङ्ग्रेसको भविष्य समाप्त हुन नदिन पनि आफूहरूले विशेष महाधिवेशन बोलाएको समेत बताउनु भएको छ। नेता पौडेलले भन्नुभयो, नेतृत्व रक्षाका लागि काङ्ग्रेसको भविष्य समाप्त गर्ने कि काङ्ग्रेसको भविष्यको निम्ति नेपाली काङ्ग्रेसको नेतृत्व फेर्ने, यो हाम्रो तपाईँको हातमा छ। उहाँले काङ्ग्रेसलाई फुटाउन नभई एकताबद्ध गरेर विशेष महाधिवेशन माग गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि साथीहरू उहाँहरूले काङ्ग्रेसको निम्ति जीवन समर्पित गर्नुभयो। कसैले राज्यको पद प्राप्त गर्नुभयो होला, तर उहाँहरूले नेपाली काङ्ग्रेसको जीवन समर्पित गर्नुभएको छ। उहाँलाई काङ्ग्रेस फुटाउनु छैन, उहाँहरूलाई काङ्ग्रेस बलियो बनाउनु छ, उहाँहरूलाई काङ्ग्रेसलाई एकताबद्ध गर्नु छ। कसैले आदरणीय महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्दा उहाँहरूलाई अपमान गरेर काङ्ग्रेस फुटाउन लागेको भनेर भन्नु पाइँदैन। नेता पौडेलले विशेष महाधिवेशन पक्षधरले पार्टीको विभाजन नचाहेको बताउनु भएको छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री फर्मुला मन्सुरले नेपाली काङ्ग्रेस अब गगन थापा र विश्वप्रकाश शर्माको युगमा प्रवेश गरेको बताएका छन्। विशेष महाधिवेशनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले जेनजी विद्रोहपछि स्थितिलाई अब दुई महामन्त्रीले पूरा गर्ने बताए। आन्दोलनपछि आफूले सभापतिलाई सम्झाउन खोजे पनि सम्भव नभएको बताउँदै सभापतिलाई अझै अवसर रहेको भन्दै बन्द सत्रमा आएर नयाँ उचाइ हासिल गर्न पनि उनले आग्रह गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका नेता एवं पूर्व अर्थमन्त्री महेश आचार्यले नयाँ युगका नयाँ नायकहरू अगाडि आएको बताएका छन्। पार्टीको दोस्रो विधान महाधिवेशनको उद्घाटन सत्रलाई आइतबार भृकुटी मण्डपमा सम्बोधन गर्दै आचार्यले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई नयाँ युगको नयाँ नायक भनेर सम्बोधन गरेको जनाइएको छ। युगले कोल्टे फेरेको छ, नेपालले र समाजले कोल्टे फेरेको छ, नयाँ युगका नयाँ नायकहरू जन्मिँदैछन्, अगाडि आएका छन्। आचार्यले भने तिनलाई स्वागत गर्नको निम्ति नयाँ नेपालको भविष्य कोर्नको निम्ति आग्रह गर्न चाहन्छु। उनले कठिन परिस्थितिमा पनि निमुखा कार्यकर्ताले जोगाएको पार्टी गगन र विश्वको काँधमा आएको बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले आगामी निर्वाचनमा बहुमत प्राप्त गरेर देशमा नयाँ वामपन्थी क्रान्तिकारी सरकार बनाउने बताएका छन्। जेनजी रेड फोर्सले आइतबार आयोजना गरेको जेनजी जागरण तथा बृहत्तर सांस्कृतिक कार्यक्रममा उनले पार्टीको अबको लक्ष्य निर्वाचनमा बहुमत ल्याउने रहेको बताए। बहुमत ल्याएपछि नयाँ वामपन्थी क्रान्तिकारी सरकार निर्माण गरेर वैज्ञानिक समाजवादको दिशातर्फ लैजान उनले भनाइराखेका छन्। सम्पूर्ण नेपालीको नेतृत्व अब नेपाली कम्युनिस्ट पार्टीले गर्ने पनि उनले दावी गरे। नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वारलाई जिताउनका लागि देशभर तयारी थाल्न पार्टीका कार्यकर्तालाई निर्देशन दिएका छन्।
नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा 2 करोड 92 लाख जनतालाई एकताबद्ध गरेर हामी अब नयाँ समाजवादी क्रान्तिमा जाँदैछौँ, तर अहिले चाहिँ हामी निर्वाचनको अभियानतर्फ अगाडि बढ्दैछौँ। उनले भने यो निर्वाचन तपाईँ हामीले देशव्यापी रूपमा हाम्रा उम्मेद्वारलाई विजय गराएर आउने, संसदलाई परिवर्तनकारी संसदको रूपमा रूपान्तरण गर्नका लागि देशव्यापी रूपमा हाम्रो उम्मेद्वारलाई विजय गराउने र हामीले बहुमत प्राप्त गरेर यो देशमा नयाँ वामपन्थी क्रान्तिकारी सरकार निर्माण गर्नु आजको हाम्रो कार्यनीति र लक्ष्य हो। त्यो बयान बनायौँ भने हामी मात्रै वैज्ञानिक समाजवादको दिशामा अगाडि बढ्छौँ। उनले युवाहरूलाई पार्टी नेतृत्वको लागि तयार गर्ने कुरामा आफूहरू लागेको पनि जानकारी दिएका छन्। पार्टीमा 40% युवाको सहभागिता रहने उनको भनाइ रहेको छ। उत्तर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिले देशको राजनीतिक दलहरू बीच नवीन समझदारी आवश्यकता रहेको बताएका छन्। आइतबार पार्टीको चियापान कार्यक्रमपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले अहिले राजनीतिक दलहरूका बीचमा नवीन समझदारी आवश्यकता रहेको भन्दै त्यो समझदारीको आधार पृथ्वी पथ नै रहेको बताएका छन्। उनले भने अहिले यो देशको राजनीतिक दलका बीचमा एउटा नवीन समझदारी आवश्यकता परेको छ, त्यो समझदारीको आधार भनेको पृथ्वी पथ नै हो उनले बताएका छन्। त्यस्तै उनले अहिले राष्ट्रिय राजनीतिमा जुन गम्भीर दिशातर्फ गइराखेको भन्दै राजनीतिक अर्थतन्त्र या लोकतन्त्र सबै क्षेत्रमा पृथ्वी पथ नै सबै समस्याको समाधानको रूपमा देखिएको धारणा राखे। उनले भने अहिले नेपालको जुन अवस्था छ त्यो सबै परिस्थिति पृथ्वी पथकै समस्याको समाधानको रूपमा देखिएको छ। अहिले राष्ट्रिय राजनीतिक जुन गम्भीर दिशातर्फ गइराखेको छ, तरल बनिराखेको छ, त्यसको एकमात्र समाधान चाहे अर्थतन्त्रकै दृष्टिकोणले होस्, परराष्ट्र नीतिको सन्दर्भले होस् या लोकतन्त्रको दृष्टिकोणले होस्, यो सबैको पृथ्वी पथ नै सबै समस्याको समाधानको पाटो हो उनले भनेका छन्। उता निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राजनीतिक दल, उम्मेद्वार र मतदानका लागि सुरक्षाको भरपर्दो वातावरण हुने बताएको छ। निर्वाचन सुरक्षाकै कारणले राजनीतिक दल र उम्मेद्वार जनतासँग मत माग्न र मतदाताले मतदान गर्न असुविधा रहेको स्थिति नआउने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताए। उनले एकीकृत सुरक्षा योजना अनुसार चारै सुरक्षा निकायले संवेदनात्मक काम गरिरहेको र नेपाल सरकारले पनि आवश्यक स्रोत साधन उपलब्ध गराइरहेको स्पष्ट पारेका छन्। राजनीतिक दल, उम्मेद्वार र पक्षधरहरूले जनता र मतदाता समक्ष आफ्ना विचार र प्रचार लैजाने निर्भयतापूर्वक विश्वस्त भएर लाग्न सक्ने स्थिति छ। सुरक्षाकै कारणले मतदाता समक्ष जान उहाँहरू नसक्ने अवस्था छैन। उनले भने यसका लागि सुरक्षा निकायले चनाखो भएर काम गरिरहेका छन्। सरकारले स्रोत साधन उपलब्ध गराएको छ उनले बताएका छन्। उता राष्ट्रिय सभाका लागि कोशी प्रदेशबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार सुनिल बहादुर थापा निर्विरोध निर्वाचित भएको औपचारिक घोषणा गरिएको छ। 11 माघमा हुन लागेको राष्ट्रिय सभा निर्वाचन कोशीबाट थापा निर्विरोध निर्वाचित भएको निर्वाचन अधिकृत कार्यालयले औपचारिक घोषणा गरेको छ। राष्ट्रिय सभा निर्वाचनका लागि कोशीमा दलित, महिला र अन्य गरी 3 सदस्यको लागि निर्वाचन हुन लागेकोमा अन्यतर्फ थापा निर्विरोध भएको घोषणा गरिएको छ। थापाको प्रस्तावकमा उद्धव थापा र समर्थकमा रेगिना भट्टराई थिए। अब बाँकी 2 सदस्यका लागि मात्र निर्वाचन हुने निर्वाचन कार्यालयले जनाएको छ। निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश विष्णुराज परसाईले तोकिएको समयमा अन्यतर्फ एकजनाको मात्र उम्मेदवारी परेको र महिला र दलिततर्फ दुईजनाको उम्मेदवारी परेको जानकारी दिए। महिलातर्फ एमालेबाट रोशनी मेचे र नेकपा कम्युनिस्ट पार्टीको नमिता नेउपाने, दलिततर्फ एमालेबाट सोमनाथ पोर्तेल र नेपाली कम्युनिस्ट पार्टीको खेमराज नेपालीको मनोनयन दर्ता भएको निर्वाचन अधिकृतको कार्यालयले उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गरेको छ। कोशी प्रदेश सभाका 93 र स्थानीय तहका प्रमुख उपप्रमुख 273 गरी 366 जना मतदाता छन्। एक स्थानीय तहको अध्यक्ष भ्रष्टाचारमा दोषी ठहर भएकाले मतदाता नामावलीबाट नाम हटाइएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। राष्ट्रिय सभा निर्वाचनमा काङ्ग्रेस, नेकपा एमाले तालमेल गरेका छन्। काङ्ग्रेसले नै एमालेका 8वटा लिएका छन् भने एक सिटमा जसपा महन्त ठाकुरलाई दुवै दलले समर्थन गरेका छन्। उता नेपाली काङ्ग्रेसको दोस्रो महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै भूषालले अब पार्टीभित्र अवसरका लागि कुनै नेताको वरिपरि घुम्न नपरोस् भनेर कामना गरेका छन्। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य पुष्पा भूषालले कुनै गुटको आधारमा नभई विधानको आधारमा पार्टी चल्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसको दोस्रो विधान महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै भूषालले अब पार्टीभित्र अवसरका लागि कुनै नेताको वरिपरि घुम्न नपरोस् भन्ने कामना गरेका छन्। काङ्ग्रेस अब गुट उपगुटबाट मुक्त हुनुपर्छ, कृपाबाट मुक्त हुनुपर्छ। हामी गुट चिन्दैनौँ, कृपा मान्दैनौँ उनले भनिन्। दुई महामन्त्रीले नेतृत्व गरिरहनु भएको छ। अब काङ्ग्रेस बीपीको विचारबाट खडा भएको काङ्ग्रेस बनोस्। पार्टीको संस्थापन पक्षका 30 केन्द्रीय सदस्यको प्रतिनिधित्व गर्दै सम्बोधन गरेकी भूषालले सुधारिएको काङ्ग्रेस बन्ने अपेक्षा र आशासहित आफूहरू यहाँ उपस्थित भएको बताएका छन्। 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरेपछि 30 जना केन्द्रीय सदस्यहरू नेताहरूका घर घरमा गएर सम्झाउन खोजेको तर निरङ्कुश हुनु परेको उनले स्मरण गरेकी छन्। काङ्ग्रेसको संस्थापन पक्ष 30 केन्द्रीय सदस्य यहाँ उपस्थित हुँदै विशेष महाधिवेशनलाई शुभकामना दिन चाहन्छौँ। विधानत 54% प्रतिनिधिले हस्ताक्षर सहित विशेष महाधिवेशन माग गरेपछि हामी नेताको घर घरमा गयौँ, बुझाउन खोज्यौँ, विशेष महाधिवेशन आह्वान होस् भन्यौँ, तर हामी निराश भएर फर्कनु पर्यो, उनले थपिन्। त्यसैले हामी यो उद्घाटनमा कार्यक्रममा त्यो 54% हस्ताक्षरलाई समर्थन र सम्बोधन गर्न यहाँ उपस्थित भएका छौँ। हाम्रो विधानमा धारा 17 र 2लाई प्रतिबद्धता जनाउन विधानभन्दा कोही नेता विधानभन्दा बाहिर जान सक्दैन भन्नका लागि यहाँ उपस्थित भएका उनले बताएकी छन्। उनले विशेष महाधिवेशनमा सहभागी नभएका अन्य महाधिवेशन प्रतिनिधि र नेताहरूलाई भोलिबाट सुरु हुने बन्द सत्रमा उपस्थित हुन आग्रह गरेकी छन्। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले पद बाँडेर ठूला घर बनाउने अवसर दिएर मुलुक अगाडि बढ्न नसक्ने जिकिर गरेका छन्। उनले काङ्ग्रेसको 34औं वर्ष यस्तै गरेर बिताएको भन्दै आलोचना गरेका छन्। आइतबार नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै उनले व्यक्ति विचारले चल्ने तर अवसरले नचल्ने बताए। उनले अब नयाँ नेतृत्व परिवर्तन नयाँ सोचका आवश्यकता परेको भन्दै पदमाथि पद बाँडेर ठूला घर अवसर दिएर गाडी बनाउने अवसर दिएर मुलुक अगाडि बढ्न सक्दो रहेनछ उनले बताएका छन्।